कता लुक्यौ?
म यता
यता छौँ हामी चाहिँ अब घरतिर गएको।
हाम्रो दसैँ त भर्खर आउँदैछ है
सगुन के भन्छन् बेहुली?
लोखन्दी बनाएर फेरि छैन यहाँ।
यहाँ भन न, यहाँ त्यो त कहाँ
हात पनि राखिदिनुहोस् न।
छैन नानी।
कोष यहाँ कस्ता त्यही बस्नु क्या।
पानी आएन खालि राखेको किन
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई स्वागत छ। यतातिर सुते के हो?
राधे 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 राधे।
छैन,
हामी चाहिँ हिँडेको अब आज चाहिँ लास्ट पनि लास्टै डे मेरो सिन्धुलीमा। अब काठमाडौँतिर लाग्यो। हामी चाहिँ अँध्यारोमै चढेको, उज्यालो भइसक्यो।
यसो
भाइ चाहिँ पछि आउँदै हुनुहुन्छ बाइकमा। हिँड्नु निस्किनु भएको छैन होला है भाइ त अहिले।
कहिले नआउने, कहिले घर कहिले
अब फोन गर्ने हिँड्दा।
ल हामी चाहिँ अब यहाँ खाजा नास्ता गर्ने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। अनि अमला लिएको। मलाई चाहिँ आज लास्टै गाह्रो भयो क्या गाडीमा, अनि त्यही भएर उहाँ चाहिँ अर्डर गरेर आउनुभयो।
नदेखाउनु हामी भूत जस्तोलाई। ए यहाँ आउनुभएछ त,
ए भाइ पनि ठिक्कै आउनुभयो हो जस्तो।
फर्केर आउनुभयो क्या हो?
यहाँ आइसक्यो मेरो चाहिँ समोसा तरकारी। काठमाडौँको जाम हेर्नु गाइज। गाइज हामी चाहिँ यहाँ आएर छेमाकोमा बसेर खानासाना खाएर कामसाम सिद्ध्याएर। हेलो कान्छी, कता लुक्यौ?
म यता
यता छौँ हामी चाहिँ अब घरतिर गएको।
हाम्रो दसैँ त भर्खर आउँदैछ है साथीहरू।
दसैँको
भाग
भाग चाहिँ यस्तो हुँदैछ हाम्रो चाहिँ। हाम्रो भाइ हो यहाँ अगाडि हुनुहुन्छ। ल गाइजहरू हामी चाहिँ घर आइपुगिसक्यो। के के पाक्दैछ कुन्नि यहाँ?
सगुन सगुन के भन्छन् बेहुली?
लोखन्दी बनाएर फेरि छैन यहाँ।
यहाँ भन न, यहाँ त्यो त कहाँ लखान, त्यो सेप हो।
मलाई बेहुली बेला लिएर आउने लोखन्दी मेन चाहिँ ऊ छैन।
कता गयो नानी चाहिँ?
आमै बेहुलीको आमै।
मान्छे आमै बुढी अरे फेरि बुढी छौरी।
पञ्चायत घुसाइहालौँ न
हाय गाई, म बुढी मान्छेको पनि नचर्किने भयो।
लु ए लु गाँठे
ल भाग्य माने
यहाँ आमा छोरी, ठुल्मा छोरीको लु।
मेरो।
राम राम, आमाले फेरि यस्तो
आमा फेरि
एउटाले फेरि यहाँ के गरे गर।
सँगसँग गरेर
यस्तो मिठो खानु मन लागेन त।
म त वाक्कै भएको छु खाँदा खाँदा।
पऱ्यो म। भाग्य मानी भाग्य मानी दिदी नमस्कार।
गाह्रो छ हामी दिदीहरूलाई यस्तो हुन्छ।
मानिसहरू हँसाउँछ।
पानी खाइ त हुन्छ।
हाम्रो चाहिँ यहाँनिर छ के के हो, के भन्छन् हौ?
सगुन टिका
के गर्छ?
अरे के ठिक गरिसकेँ त मैले।
मेकमै
केट
ल जाउँ त, पानी त हाल्नु पुग्छ त्यतिले।
थोरै पो खाने त यसरी खानु।
सगुन त अहिले लास्टमा होला, अहिले लिनु आउँदैन हुन्छ।
सगुन लाग्छमा त्यो टिका
हात हजुर हात।
खोइ भाँडा बोकेर जानुभयो नि।
खै अलिअलि पखालो
तिर
हात मात्रै हेर ज्वाइँ साहबको। ए हे सरी सरी सरी।
ठाउँ सानो भयो।
मान्छे धेरै भन्न नमिल्ने।
मान्छे को हुनुहुन्छ यहाँ?
डराएर
बदु आउनै को भन्छ।
के भएर
अहिले
लु बस्नु कान्छी आउनु।
दुईटा
बेहुली चाहिँ उहाँ हुनुहुन्छ।
ए बेहुली नभन्नु है साइली, कति
हो
स्पेसल गेस्ट भन न।
बाउली हो। बेहुली त हामी 79 सालमै भएको
ठाउँ काम चाहिँ नि
80 सालमा हो।
79को। ए यो बिर्स्यो।
त्यो अर्को पनि त्यहाँ पनि हाल्ने होला नि हो।
खै खै
मुख्य त ताँबाको हो नि होइन।
अब त अनि यस्तै राम्रो भन्छ।
उता जानुभयो भिडियो गर्नु।
मलाई पो के गरी बस्ने त,
यहाँ रातो पिरो छ त।
लु पिरा छ यहाँ, यहाँ छ त।
रातोतिर खोइ यहाँ
सकिनेको
खै टिका चाहिँ माथि ल्याउनु।
मार पर्छ।
दुइटै हातको त्यसो राख्नु, खुट्टा पनि राख्नु।
टोपी खोल्ने होला, बाउले खतरा बनाइरहेको छ नि टोपीले।
अङ्कल यस्तै हुनुभएको थियो।
यता यहाँ ढोक, यहाँ ढोक, यहाँ ढोक।
तल राखौँ न, यसलाई तलै राखौँ। मैले ढोक्नु
ढोक तिन खेप ढोक।
ल
यहाँ बस सानो एकछिन
पढाएको थिएँ, ढोक्नु लानु भएन त।
लाँदैनन् होला मलाई सोध्दै थिएँ।
यहाँ बस्नु, उसले पनि ढोक्नु आँट्यो।
दुइटै यसो
अहिले घोटक्ने अहिले सानो ल।
हात पनि राख्नु।
भोलि पर्सि हजुरले हस्।
कोपी फाल्नुभयो?
के नि
राखेको किन फाल्नु?
तिन खेप थप्दिनु सर्च।
उताको नि बत्ती बाल्नु पायो हुन्थ्यो है। बाल त
ए बत्ती बाले ल्याउने कुम्भमा बनाएको छु मैले।
ए एकछिन है ल जानै रोजी।
त्यो त म चाहिँ यो बाल्छु है भनेको।
जान्छ काले
भयो कुन पुग्छ?
अब अन्तिम खेप
सबै
सरी सरी सरी।
खिचो कसरी खिचेको भए चाहिँ मार्थेँ, थोरै छोरा मात्रै हो।
यसले हेरेको हेरेन।
ल पूजेर
अब भोलि फेरि कसो खाने कान्छीले?
यो कुम पुण्य पूजेसम्म कुचु हिँड्दैन छिपा
के कुरोमा
स्याउपत्ता है स्याउपत्ता।
मन
मन पर्छ सेउपा पञ्च झ्याप्पै चारैवटा झ्याप्पै
गाँठी हो यो।
अस्ति कुचु थिपा त्यहाँ हिस्टा
लु लु दुम्मे दुम्मे
खै
अस्ति हिँड्दैन 32 कोटा
दुम्मे छ।
के होला?
उचाल्न हो त्यसो पो त पारा हो।
ए त्यस्तो पनि गर्नुपर्छ।
नभए त 32 कोटा आउँछ।
लु
ल उता
घरि पक्का छोरी ज्वाइँ भयो भन्छन्, घरि 32 कोटामा हिसाब माथि बराबर भयो कान्छी।
मलाई
हिसाब खालि माथि यो।
तलै राख्नु तिमी।
राख न, हात राख।
ए यहीँ राख्नु फेरि।
ठुल्माको सँगै होइन र, छुट्टो छुट्टो पो पुज्ने हो
खै त बुवा छेल्यो मम्मीलाई।
ए यता आएर गर न,
कि के हो यो यस्तो?
छुट्टै छुट्टै भन न।
खुट्टा कहिले खाऊँ भनेर अलि हाल्नु न।
ल ल एकछिन एकछिन सानो एकछिन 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 यहाँ बसेर हेर्नु ल, छेउछाउ बसेर हेर्नु, टुम्टुसँग बसेर हेर्नु।
ऊ माइलो लिन गर्ने रे आज।
पर्छ अरे भने अब अब
पर्छ नि अङ्कलले भत भत हालिदिनु भएन, आजै त हो नि खानु पर्यो भने।
पानीले हो, यतिले हुँदैन।
ऊ त्यही हाल्नुपर्छ। होइन क्या हो।
चारचोटि भयो त मम्मी।
त्यही त
यस्तै हो यस्तै हो, बस नि त।
सयचोटि खानु पर्दैन भन्दा त खानै पर्दैन।
लाइटहरू छैन, मैले बाल्नु सकिनँ।
उचालेर ढुक्कै पारेर
यो हात त आउँदैन रहेछ।
मभन्दा अप्ठ्यारो गरेर बसेको
यहाँ बस न सानो, यहाँ बस। बाजेले त्यो टोपी लाउनु हुँदैन क्या, यहाँ बस।
भयो।
खोइ पानी
यहाँ हाल्नु
खुट्टा गर्नुपर्छ,
होइन।
होइन, हुँदैन,
हो
खुट्टा गर्नुपर्छ कि ज्वाइँको त
खुट्टा त हुँदैन बुवा, हुँदैन हुँदैन,
हो, म त खुट्टा
गर्ने हो। खुट्टा दुइटा बाउले
खुट्टा हुँदैन, हात मात्रै,
झार्नु क्या,
गर्नुपर्छ,
त्यो छुनु हुँदैन क्या हाम्रो।
हात मात्रै।
झार्नु झार्नु खुट्टा
होइन, हुँदैन हुँदैन,
बाबुको खुट्टा गर्नुपर्छ, बाउले त
झार्नु क्या, झार्नु झार्नु।
हात मात्रै।
खुट्टा नि गर्नुपर्छ क्या बाउ त ठुलो बाउ बडा यो।
म त ठुलो बाबु,
म मान्छु त,
खुट्टा झार्नु
मान्नु त म मानिहाल्छु नि, हात मात्रै गर्नु।
होइन होइन, खुट्टा झार्नुपर्छ है।
यो कता हो?
यो माथि नै राख्छ नि, माथि नै। टिकाको ठाउँ, टिकामा
आमाले चाहिँ हात मात्रै हो क्या।
बाउले त खुट्टै खान्छन् नि।
होइन होइन, हुँदैन
टिकाको छेउमा राख्नु त।
हो हो,
हुँदैन
हुन्छ क्या, राख्नुहोस् न,
रित पुरा गर्नुपर्छ अरे।
राख्नु ल्याउनु ल्याउनु खुट्टा
अलिक ढिलो हुन्छ।
राख्नु भाइ।
जानु उता पखालेर आउनु जानु।
होइन होइन, भयो भयो, राख्नु न, राख्नु।
हुँदैन क्या, हुँदैन, हात मात्रै
राख्नु
राख्नुहोस्, के हुन्छ क्या,
गर्नु।
क्या राख्नु, खुट्टा त गर्ने नयाँ ज्वाइँको यहाँ मिल्दैन क्या हात मात्रै, मैले मात्रै हात मात्रै
माइल पानी खाने भनेकै यही हो त। हो, राख्नु क्या, राख्नु। आमाले मात्रै हो क्या, बाउले हुन्छ क्या, के हुँदैन
खुट्टै खानुपर्छ। राख्नु राख्नु हुन्छ,
पाप लागिहाल्छ नि।
मान्छ भुटेको मान्छेले त माने त पर हुँदैन भन्दाखेरि
राख्नु क्या, राख्नु न राख्नु ल
त्यही त,
हुँदै
यो अब खिचेको भुजेको होइन नि त।
राख्नु
टकनी हो।
ल्याउनु ल्याउनु
पखालेर आउनु जानु।
माइलीसँग
लाउनु पर्छ क्या, यहाँ राख्नु
खाना पर्दैन क्या, ल पर्दैन पर्दैन आउनु
म एकपल्ट फेरि धोएर
पर्दैन, अरू यहाँ धुने हो।
क्या,
होइन।
त्यसो भए ऊ मात्रै हात मात्रै गर्ने,
तान्नु नै पर्छ त्यसो गरेर
उठ्नु,
हात मात्रै गर्ने।
पखालेर आउने अरे।
होइन खुट्टै राख्नु, राख्नु।
लु जानु, पानी पखालेर आउनु।
तान्नु न अब खुट्टै ढोक्नुपर्छ त ज्वाइँको।
आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि मैले खुट्टै दिनुपर्छ नि, खुट्टा कसरी नधुनु त?
जानु जानु जानु। पर त मैले त मस्काएको अब उहाँ होइन, जुत्ता लगाएकोलाई गाह्रो हुन्छ नि।
खानेले ससुराले अब खुट्टाले खाने हो, बाउ र अनि बडा बाउ ठुलो बाउ एउटै हो नि, कहाँ हात मात्रै खानु त।
हो, यो ससुराले ढोक्छु जेठ सासूलेहरूले मात्रै हुँदैन।
अब हामी फाल्टो फाल्टो भए पो अब एउटै छोरो हुन्, खुट्टा त खानु पर्यो
लु एकछिन ज्ञानी छ नि, ज्ञानी भएर बसेको छ है। ल
दुमे
भन्नु।
बाबुको टोपी लगाएर बस्नु,
दुमे शैली भयो के अझै
समातेर हाल्छु म।
भयो बाउ।
हात पनि राख्नुहोस् न।
छैन नानी।
सानोलाई समात्नु न माइलो।
कोस यहाँ कस्ता त्यहीँ बस्नु न है क्या।
पानी आएन खालि
यहाँ लु।
छेउसँग हेरौँ यहाँ है।
के पो भन्छ पुष्पालाई कस्तो बिर्स्यो।
मुल त होइन,
मुसा मुसा भने जस्तो सुन्छ त।
खानु पर्ने नै ज्वाइँको आफ्नो जात वंशी भनेर त यसरी हो नि कहाँ।
पक्की जय आज
अहिले पुज्नु, पुजेर चाहिँ ढोक्नु।
3 वर्ष भइसक्यो पक्की चाहिँ भएको
अहिलेको जस्तो छोरीको ज्वाइँ छुने गरे हो, छोरी भएपछि
खै आछि चाहिँ
है जस्तै भेनाजु ए भेनाजु
कता हो त्यहाँ
अघि धेर भयो भन्नुहुन्थ्यो, अहिले थोर भयो क्या बाउ अछि त।
अङ्कल भएको 3 वर्ष
छोरीको जस्तो गरेर
गेम जे भयो नि गेम
हात मात्रै धोएर खान्छ। मलाई लाउनु माथि हात मात्रै धुन्छु। ल ल माथि हात
बाउको क्याप झरेको क्यान्सी आइदिनु।
नेपाल भर्सेस कुन छ आज?
यहाँनिर क्याप
व्हाइटले कान्छीले काइँली फेरि क्या ए
बाबु।
कपाल सपाल काटेर बस्नु रहेछ त हाम्रो बुवा त आज।
बुवाले
यसो गर्नुपर्छ कि अङ्कलले पनि पोहोर गर्नुभएको।
त्यही त, त्यही भएर त्यसो बस्नु रहेछ। डराइरहेछ
माइली
माइली त केही गर्नु पर्दैन, हामीलाई ढोग्ने हो हामीले।
बहिनीलाई
पर्दैन क्या, पर्दैन हौ।
हामी त टिका मात्रै लगाएको।
अन्त नि पर्दैन हौ।
तिमी त बहिनी हौ दिदी।
दिदी हो नि।
म एक
भाँडा लगेर चाहिँ हातमा
अनि टिका लाउनु कम त्यहाँ घुइँचा परेको थियो,
अनि त्यसो भयो टिका सानो लगेर गएकै होइन तिमीहरू रित्त गरेर लगेर गएको तर
मारामार चलिरहेको थियो, अनि हामीले चाहिँ टिका मात्रै लगाएको।
पानी हाल, पानी हाल्नु।
जानेन, गर्नु लाइनन। ए
जानेको क्या त्यहाँ
यो त
ढिलो भएर चाहिँ नगरेको, अरूमै झ्याउ झ्याउ थियो मान्छे, हुत्ता हुच्चलेर।
ढिलो भएर
अनि
अनि त्यस्तै हान्नु बुवाले
रात परेर फेरि है।
त्यही भएर अनि दिदीहरू टिका लाउँदा हुन्छ भन्नुभयो छेमाले।
के यो के
धेरै पो पाएछ त पानी।
ल काइँली बहिनी, ल काइँली बहिनी, ल मैले जिम्मा
ल टेको मार्छ त म
गेचा स्या गेचा,
टेको
त्यो पानी चाहिँ फाल्ने होला फुलबारीतिर।
यो पानी फुलबारीमा फालेर चाहिँ ल हामी टिका लाउँछौँ।
अनि जग्गाले फाल
दिदीलाई जिम्मा दिने हो।
हेर्न यसले माया गरी गरी फकाउँदा मलाई झारो सुनेर।
टेको नि
जसी।
हो के साइडले त्यहाँ
हुँदैन
यताबाट गर्नु कि त्यो अलिक घोप्टै परेको भयो,
सानो नजानु, तपाईँ जानु हुँदैन कि त्यहाँ अङ्कलले के के भन्नुहुन्छ अनि एकछिन पखालो
दुईजनै देखाउनु भनेर खासमा मैले चारजनै
दुईजना देख्छ होला। ए
बसन्त।
धेरै सेपमा खानु।
खुइने रोजी
यहाँ बहिनीले मलाई उठी बास लाउन आँटिसक्यो। खैदियो ल। अब यस्मिन खलास।
किन हो भन न, किन त्यस्तो भन्नु?
8-10 वटा छ त झेल्ने।
के तिनजना छट्टो होइन।
ए
समात बहिनी, समात समात समात
ए छोरी
अस्ति बोलाउनु भएको थियो, हामी ढिलो आयौँ।
त्यही भएर अलिक अगाडि भयो।
होइन, नाकमा झर्छ रे त भाग्यमानीको टिका।
यस्तो नि झन्नै अनुदान झन्न बाटो फुलिहाल्यो।
बनाउने
टिस्यु ल्याउन गए, टिस्यु पेपर दिनु जानु यो पुस्नु पर्यो।
कहाँ छ भन न, कहाँ छ भन त,
तिनैजनाले
कहाँ त भन न, कहाँ छ भन।
गरिदिएन होला।
म त टिका लगाइदिन्छु मेरो नानीलाई।
अघि लाउने नि त नि ऊ
आमा
जय हो मेरो छोरी नातिनीको आशीर्वाद आओस् भनेको है।
हात थापेको हेर्नु नि त्यहाँ
वैज्ञानिक
वैज्ञानिक।
वैज्ञानिक
वैज्ञानिक हुनु ल, होस् ल, आशीर्वाद लागोस् बाजेको।
ल
हस् न,
हाँस बुवा भन, बाजे भन।
हस् भन भनेको।
ल हजुरलाई
गुड।
पैसा छैन
नमस्कार।
के हात पुस्ने बोलाएको भन त्यहाँ।
आसो गर यसरी आसो गर न।
अस्तिको मैले लास्टमा टिका लगाइदिएको अरूले उनीहरूले लगाइदिएको पैसा देख्दैन, यहाँ घरपट्टि मान्छेले पैसा त छैन।
खै अर्को
खाता हाल्नु पहिला
पहिला खाता लगाइदिनु अनि
आज धेरैचोटि एयरपोर्ट जाने भयो।
यो एयरपोर्ट जाने
लुगा लायो लाएन अस्ति नै, आज लगाइदिनु पर्यो।
देख्छ नै।
कहाँ हिँडेको? अहिले आउँछ आफै, अहिले आउँछ यता।
ल अब हामी ढोक्छौँ
एकछिन एकछिन सिद्धेको छैन पालो।
अझै फेरि।
अनि बुवा मम्मीले लाउनु पर्ने टिका। हजुर पर छ क्या, पर छ पर।
अच्छा
यहाँ छ, यहाँ छ, यहाँ आउनु त, यहाँ छ, कुवा कुवा
उता छन्
ए
कुवा कुवा यहाँ छ, आउनु त छोरी आउनु।
ए अब खतरा बच्छ त्यो।
भिडियो हाल्दैन फेरि तेरो।
आयो है मुसा, छिटो आऊ।
मिलाऊ है,
टिका त दुई थरी भएछ क्या हो, दुई घरको भएर।
अनि कहाँ उस्तै हुन्छ त।
मिलाउन ठुलो हात मिल्दैन,
दुई घरको थाहा हुन्छ नि त।
मामा हाम्रो चाहिँ ककले छोरी
ओइ आँखामा के
पऱ्यो क्या म
ट्याक्का ट्याक्का लाउनु पर्छ।
यहाँसम्म लगाइदिनु नि बरु, किन त्यहाँ मात्र
ठ्याक्क क्या अघि त्यति लगाइदिनु भएर
माथिसम्म लगाइदिनु भयो,
माथि माथि लगाइदियो।
निधारभरि लगाइदिनु भन्नुहुन्थ्यो, साँच्चै नै पो लगाइदिनु भयो।
माइला त्यसै गरी बोल्छ त्यसो
ले खान्छ है यता
अस्ति दसैँमा नि निधार भराएर आएको थियो त यहाँ
मुसाले।
को को जानु साँच्चै माइला बाबाकोमा
उता गएर यहाँ यति यति लाग्यो सबै यहाँसम्म पुरा रहेछ नगर्ने के
पानी।
गर्नै रहेछ यहाँ।
विष्णु विष्णु
यो
कष्ट हरण सबै हरण भएर हराएर जाओस्।
यस्तो पापी छ नि।
छोरा ज्वाइँको अब आशीर्वाद लागोस् भनेर।
ज्वाइँको त रोगै छैन।
के भन्नुहुन्छ के भन्नुहुन्छ जसु?
ओइ नानी कहाँ गयो?
उयो हुनुहुन्छ।
के सुनसान बसेछ त नि।
यहाँ त्यहाँ फुल च्याथर गरेर फोहोर गऱ्यो अनि बसिहाल्छ नि टक टक गरेर।
यसको बास्ना साँच्चै दसैँ नै हो जस्तो भएको।
के दसैँ होइन तिहार चाहिँ।
बरु दसैँमा यस्तो भएको थिएन है।
दसैँमा भेट्नु पाइएन।
भेट्ने भनेर
तिहारमा
होइन क्या बास्ना क्या।
दसैँमा होइन, दसैँमा त फुल नै चलाउनु त
है अलि कहाँ
सिन्धुलीमा फुल कति थियो साँच्ची?
उता ढोडेलमा छ, गाउँमा त के
छैन।
न दसैँ मनाइन्छ न तिहार मनाइन्छ। यसपालि 2-3 वर्ष त्यही पनि त्यहाँ बिरुवा दिनु।
अब यो रोजिन उता सर भन्दा भन्दै
निको भएन अझ तेरो?
त्यसो यस्तो सुन्ने रहेछ।
ल ल ल ल ल
टिकी लाउने हजुर पनि हो।
ल ल ल जा, तेरै पालो जा।
टिका चाहिँ खाली जाने दाम नफटानी।
बस्नु नै बुवा, भिडियो देखेन।
माइली छ।
देखेन क्या भिडियो। ल ल जाऊ, तिम्रो पालो जाऊ जाऊ। अनि किन फालेको त? ल अरे
सक्यो छोरी ज्वाइँ।
यस्तो भाँडा हुँदो रहेछ है राम्रो मान्छेहरू।
सदा कहिले
तेरो पालो कहिले, तेरो पालो हो। यसको बिहे मङ्सिरमा रे गाइज। ए
मैले गरेको
कस्तो मलाई दशा फालेको तिमीले।
आशीर्वाद दे ठुलमा आउनु पाऊँ भन है।
भइसक्यो नि।
होइन होला गाँठी।
मेरा दशा सबै शान्ति भएर जस म माइलीले टिका लाएर भनेर
आशीर्वाद तपाईँ दिनु, म टिका लाउँछु।
ठुलमा हुनु पाऊँ, विदेशदेखि आएर भाइ मारी बल्ल बल्ल गोरा धरा खानु पाएँ, आशीर्वाद दिएको छु, ठुलमा हुनु पाऊँ।
धेर लाउनु हुँदैन क्या टिका, आशीर्वाद मात्रै धेर दिने हो।
चामल सक्छ, त्यो टिका लाउनु हुँदैन गाइज, पैसा ए चामल सक्छ।
फेरि पाडेल जस्तो चामल धुँदै भात पकाउनु पर्छ। दसैँमा टिका थाप्ने चामल, टिका चामल चढ्ने।
जोइको कस्तो मजाले अडेर बसेको त केही
रातै छ।
त्यही माथि ट्याक राख्नु भयो। हाम्रो बाक्लो बाक्लो अङ्कलले झन् धेरै धेरै लाउनु भयो क्या त्यही माथि।
ठिक छ ठिक छ।
हजुर आयो दुम्सी नकुल्ची।
दुम्सी
भरि यसो टाउको पनि अब।
ल भयो।
लु अब भुइँ सरौँ त।
अब सक्यो सक्यो हाम्रो।
तिहार ए तिहार हान्छ टिका धेर भयो भनेदेखि झनै पुगेन। लु
खोइ त मलाई देऊ न।
ए
पालो त आउला।
आउँदैन, मेरो अघि नै ढोकिसक्यो।
के निहुरिन सकिने यति मात्रै गरे।
नगर्नु छ नि खालि बत्ती फुकेर ओइ बाउ मार्यो।
दिदी आउनु।
दिदीहरू
त्यसपछिबाट ज्वाइँले पालो दिनुपर्छ।
साइलीले पालो दिएका।
मैले अघि नै ढोकिसकेँ त भइहाल्यो।
आउनु न, आउनु। यो भनेको छुट्टै रह त।
सबै भागै भाग गर्नु।
भागै भाग हो।
हजुरलाई नमस्ते। हजुरलाई छोरी
कहाँ छोरीलाई गर्नु भयो?
यो घाँटो घुम्टो।
ए
अब त्यसो हो क्या
अब चाहिँ मेरो सिद्धिएको
होइन होला है बाउ।
तपाईँको त के हो, सबै झरेको
त माइली
साइली
यो खुवाइदिनु पर्ने।
ढोक थापना पहिला अनि
उयो नानीले फाला फेरि।
मेरो नानीलाई पैसा दिएको छैन मैले है।
पैसा छैन भन्दा फेरि।
सकियो।
भएन।
खै मलाई नि दिनु।
नमस्ते भन्छ।
यस्तो।
के यस्तो छ
ल बसौँ बसौँ ल।
माथि दिन्छ।
ओहो त्यसलाई पैसा धेर भयो बाउ।
च्याप्छ यहाँ।
12 अरे
पसल हिँडे गाई चाहिँ अब
सगुन खुवाउनुपर्छ।
शरीरलाई सघाउनु सक्दैन।
अहिले
आफ्नो आफ्नो दिनु न।
उल्टै हो त भन्नु न अब।
खाऊ है खाऊ घट्ट घट्ट।
तपाईँलाई जुलबाले खुवाउनु पाएँ, पहिले डराउँथेँ, खाएँ दही भक्काइहाल्थ्यो मुखमा।
अब त डराउँदैन।
अन्डा पनि पक्कै खाऊ।
अटेन नि।
टिप्नु अन्डा दुई दुई मात्रै छ त।
च्यातिन्छ छोरी।
एउटालाई तीनचोटि
खाँदा त फेरि उयो नै हुन्छ त।
विदेशबाट आउँदा नि खुवाउनु भयो, अब सिन्धुलीबाट आउँदा पनि तपाईँले खुवाउनु भयो।
विदेशबाट
अनि
ए यसले पैसा च्यात्छ माइलो।
ल ल अब अलिक
भयो।
आफू आफै खाने अब।
आफै खाने, अब त खुवाउँदिनँ अलि
ल फाइनली सक्यो, बाई बाई गाइज।
बेहुलीहरूले अब के भन्नु नि दिदी?
मम्मी खानु पाउने भयो भनेर हाँसे अरे।
त्यो पागली।
पाउन आयो के अरे
केही होइन, सिद्धियो।
भन्नु चाहिँ के नै भने
खानु पाउने भयो भनेर खुसी भयो।
खानु पाउने भयो भनेर क्या।
खानु त पाउने होइन।
हजुर त्यही भनेको, किन धन्नै मलाई रिसाएको।
ल साथीहरू, हामी चाहिँ अब रुम आइपुगेर हाम्रो थोरै कार्यक्रम भन्दा पनि थोरै कार्य थियो, त्यो पनि सकाइसक्यौँ। अनि किन कसैलाई चाहिँ अब नाटकै लाग्छ होला, कसैलाई चाहिँ अब ए भन्ने पनि हुन्छ होला होइन, ठिकै छ। अब आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन। अनि म चाहिँ बहिनीको बिहे हुँदाखेरि विदेशमै थिएँ नि त, अनि मम्मी बाबा नि यतै हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ ढोकभेट फुकाएको थिएन क्या, मतलब अलिकति त्यो जुन हाम्रो एउटा एउटा सबैको आफ्नो आफ्नो रीतिरिवाज हुन्छ नि त, त्यस्तै त्यो हाम्रो सकेको थिएन, त्यही कारणले अनि आज चाहिँ सकायौँ। अनि यो मेरो अर्को भिडियो चाहिँ पेन्डिङ रहने पर्यो, अनि आज नै हाल्छु यो चाहिँ आजकै भ्लग आज नै हाल्छु मैले। अनि त्यहाँबाट अर्को मेरो सिन्धुली गढी सिन्धुली कलाघरको पनि भिडियो आउँछ, हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला है।
कसको
म ट्याप ट्याप गरिदिन्छु त।
मलाई पनि दिनुहोस् न हजुर, दिनुहोस् हजुर।
भइसक्यो यहाँ उता म हेरेँ हेरेँ।
खुवाउनु, मुखमा खुवाउनु हो। गुड।
मलाई खुवाउने कि नै?
Thank you,
साइलोलाई पनि, मामालाई पनि, साइलो भन ल, मामालाई पनि, ल मामालाई पनि।
thank you छोरी। आफैले आफै खाने भन।
कति चम्चा
अलिक धेरै अलिक धेरै,
एक चम्ची देऊ, यति धेरै देऊ।
सबै भएको। ल मामा हजुर भन, ल ल ल ल मामा हजुर भन।
खानुस्
खानुहोस् खानुहोस् भन।
खानुस् खानु, सबै खानुस्।
ल खानु खानु,
घटाएर।
Thank you.
ल बसेर खानु, बसेर खानु।
कसैले हेर्न रेडी भएको मान्छे ऊ चाहिँ नानीको आइसक्रिम खाँदै बस्ने आमा यही हो। 80 केजीको कि 80 भन्दा धेरै छौ कि
90 नदेखा यो हाल्ने होला।
90को छोरी यो है, 90को छोरी 90 सुन्ला नै फेरि। ए नानी
छोरी छोरी ऊ त्यहाँ अर्को आइसक्रिम रहेछ खाने। आइसक्रिम खान अगाइ न हौ। ओहो, कसले लगाइदियो टिका? को आयो यो घरमा? को आयो दिदी?
क्षमा,
के ल्याएछ मैले?
क्षमाले के दियो छोरी?
यो टिका कसले लायो?
यहाँ चाहिँ कोसेली अनबक्सिङ हुँदैछ।
केरा खाने हो गाइज।
अलिकति आइज कान्छी।
ब्याकग्राउन्ड इग्नोर गाइज भन्दैछ यसमा त्यस्तै भन्छ।
आमामामामा मुगी है
तिन पाने भाइ, तिन पाने हो, तिन पाने,
एको त हुप चमन के भाइ
तिन पानी कम आएको छ सिड्डीलाई।
तिन पाने हो मामा।
तिन पाने खाने, तिन पाने खाने को हो?
ओ भटमास।
सरुलाई पनि है।
होइन अन्तरीलाई मात्रै सरुला हुन्छ वा
What is this ए?
This is a
बारुला एको दोबा मिल्दा
राख्न।
बारुला
मन मेको पानी पानी छोरी
कोसी
ल
पानी।
हो एक
ओके।
कसैले पो हेर भनेको त के हो?
महले छ त्यसो होइन, एक मारो
यताको बाँकी छ र यताको
खोल न खोल,
पाएको नपोल्न पानी
के जातिर छ कोसो भटमास कोसो कि कोसा।
लखेको त माकै
ए
मुख किन फ्लित्त फ्लित्त भएको?
अलिकति छेमालाई दिइराखेर है। के रहेछ त्यसमा?
केरा पनि दिएर खानु।
ए मेरो चाहिँ केरा पनि दिएँ, अलिकति चामल दिएँ।
आसुन आसुन
नदिएको खाऊ खाऊ
के रे
किन दिएको?
कसलाई?
यो मलाई पठाएको बाटो बाटो बाँडेर सकेर लिएछ नि, यहाँ त अलिकति मात्रै पुऱ्याएछ।
यो के हो? यो लुगा हो तपाईँको? यो नखोलौँ।
किन ढिलो भुल गरेको कारण हो?
खोल्न खोल्छ लैजा भन्थ्यो उताबाट नि।
टेन्सन नगरिकन के
के अरे यो? काँक्रा
सुजातालाई छैन भनेपछि
यो पोस अलिकति
उयोबाट आएको रहेछ क्या,
ओखर मम्मी, खुर्सानी, खोर्सानी, स्कुली स्कुली गर्छ यो खोर्सानी।
पोखरा पटेर मम्मी हुँदैछ।
आमामामा ओखर त भम रहेछ।
सबै यता पठाइदिनु भएको छ के हो?
खानुपर्छ
तिहारलाई नकिन भन्नुपर्ने थियो होला।
त्यो धौरो दिन्छ।
त्यो चामल हो, घिउ राखिसक्नु भयो के नि?
यति धेरै चामल राम।
जसमिन
आँपको अचार।
आँपको होइन। कसैले खाएर के भन्ने, धन्यवाद नभन्ने?
धेरै धेरै
धन्यवाद हजुर,
धन्यवाद कौकुली।
धन्यवाद।
धन्यवाद, मुरी मुरी धन्यवाद। मन लाग्दो कसैले खानु पायौँ, धेरै धेरै मुरी मुरी धन्यवाद हजुरहरूलाई।
जस्मिन धन्यवाद भन छोरी,
Thank you भन न छोरी त्यहाँ।
माथि हेर्नु त, धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद भन यहाँ
Thank you भन त्यहाँ, नमस्कार thank you भन अनि बल्ल
Thank you भन नि दिन्छन्।
छिटो।
भन्नुहोस् हजुर, भन्नुहोस्, भन्नु पहिला भन्नु न। मम्मी हाततिर छ,
ल साथीहरू, यहाँ चाहिँ कोसेली आएर पनि अनबक्सिङ गरेर पनि खाइसक्यो सबैजनाले चट्ट मिठो मानेर।
म हातले चलाइदेऊ।
भिडियो चाहिँ अलिक लामो नै भयो,
अहिले हाल्ने हो कि भोलि?
अहिले हाल्ने हो। ल बाई बाई साथीहरू।